हेलो, नमस्कार, म अस्मिता थापा।
म मेनका साई, चिकित्सा शिक्षा आयोगद्वारा सञ्चालित स्नातकोत्तर तहको प्रथम कमन इन्ट्रान्स एक्जामिनेसनमा सफल भई हाल महाराजगञ्ज नर्सिङ क्याम्पस अन्तर्गत एमएन फर्स्ट इयरमा अध्ययनरत छौँ र साथसाथै हामी नेपाल सरकार अन्तर्गत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गत स्थानीय तहमा पनि कार्यरत छौँ। र हजुरहरू सबैजनालाई जानकारी भएकै कुरा हो, चिकित्सा शिक्षा आयोगले इतिहासमा दोस्रो पटक र स्नातक तहको लागि प्रथम पटक भर्खर मात्रै कमन इन्ट्रान्स एक्जामिनेसन सम्पन्न गरेको छ र नतिजा पनि प्रकाशन गरिसकेको छ। सोही नतिजालाई लिएर भर्ना प्रक्रिया र त्यस्तै गरेर कलेज कसरी चुज गर्ने, सब्जेक्ट कुन चुज गर्ने भन्ने कुरामा हामी सबैजनालाई धेरै नै क्वाइरिजहरू महसुस भएको छ।
हामीलाई चाहिँ यस बारेमा धेरै मेसेज कलहरू आएर क्वेरिजहरू आएको थियो। त्यही भएर चाहिँ यो क्वेरिजहरूलाई चाहिँ सल्भ गर्न अथवा केही हेल्पफुल हुन्छ भनेर चाहिँ हामीले यो जानकारीमूलक भिडियो बनाएको हो। यो भिडियो चाहिँ हाम्रो आफ्नो एक्सपिरियन्स र साथसाथै एमइसी को रेगुलेसनमा चाहिँ आधारित भएर बनाएको हो। तर यसमा पनि अझै पनि थप्नुपर्ने कुराहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। र यो भिडियो चाहिँ एकदम कपिराइट हो, तपाईँहरूले कृपया गरेर यहाँको क्लिप्सहरू चाहिँ अरू ठाउँमा बिना पर्मिसन पोस्ट नगरिदिनु होला। बरु यो भिडियोलाई चाहिँ एकदमै अरूमा चाहिँ सेयर गरिदिनु होला र कृपया च्यानललाई पनि लाइक सब्सक्राइब गरिदिनु होला। Thank you.
Thank you.
भर्खरै मेडिकल इन्ट्रान्स दिनुभएकोमा मेडिकल एडुकेसन कमिसन वर्ड एकदमै चर्चामा छ। यसको मेन अफिस भनेको सानो ठिमी भक्तपुरमा रहेको छ र यो पनि एउटा नेपाल सरकार अन्तर्गत पर्छ। एमइसीले मेन गर्ने भनेको मेडिकल एडुकेसनलाई इन्टिग्रेटेड इफिसियन्ट वेमा लान, क्वालिटी मेन्टेन गर्न, मेडिकल एडुकेसनलाई सोसल जस्टिस दिन र साथसाथै सबैमा पहुँचता बनाउन रहेको छ। र हालै ब्याचलरको पनि कमन इन्ट्रान्स रिजल्ट आउट भइसकेको छ। रिजल्टले कसैलाई खुसी कसैलाई असन्तुष्टि पारेको छ, तर सबैले ध्यानपूर्वक हेर्नुभएको छ। तर यो एकदमै कन्फ्युज भइरहेको छ यो एमइसी को बारेमा अझै पनि। अब सिट क्याटेगोरी गरौँ ब्याचलर लेभल बाई एमइसीले कसरी गरेको छ भन्दाखेरि ओपन क्याटेगोरी रहेको छ, फरेन क्याटेगोरी, स्कलरसिपमा open scholarship, reserve scholarship. Scholarship भनेको total seat minus open seat minus foreigner सिटको आएको रिजल्टलाई स्कलरसिप हो, जुन ओपन स्कलरसिपमा 55% छुट्याएको छ र रिजर्भ स्कलरसिपमा 45% छुट्याएको छ। तर नेपाल आर्मी इन्स्टिट्युसनमा रिजर्भेसन सिट फरक छ। टोटल सिट जति एलोकेटेड छ त्यो चाहिँ त्यसको चाहिँ 49% आर्मी फ्यामिलीलाई र रिमेनिङ 51% जुन रहेको छ त्यसको 75% स्कलरसिप सिट र रिमेनिङ जुन 25% छ त्यो चाहिँ ओपन सिट क्याटेगोरीलाई छुट्याएको छ। अब कुरा गरौँ reservation category which is 45% of total scholarship, जसमा महिलालाई 33% छ। अनि साथै चाहिँ अब अरू क्याटेगोरी छ, दलितलाई 9%, आदिवासी जनजातिलाई 15%, खस आर्यलाई 17%, मधेसीलाई 12%, थारूलाई 4%, मुस्लिमलाई 12%, पिछडिएको क्षेत्रको वर्गलाई 4%, अपाङ्गतालाई 2%, शहीदका दण्ड पीडित परिवारहरूलाई 2%। छुट्याइएको 33% महिला सिटमा दलित र मुस्लिम महिलालाई पनि छुट्याइएको छ। त्यसमा चाहिँ 3% दलित फिमेल र 2% चाहिँ मुस्लिम फिमेलमा रहेको छ। र मधेसीमा पनि 12% जुन छ त्यसको 3% चाहिँ मधेसी दलितलाई दिने भनिएको छ। तर यदि दलित र मुस्लिम महिलाहरू एभाइलेबल हुनुहुन्न भने त्यो 3% र 2% सिट पनि अरू महिलाहरूको लागि चाहिँ जान्छ। रिजर्भेसन स्कलरसिपमा हुनलाई क्लास 6 to 10 government स्कुलमा पढेको हुनुपर्छ। तर गभर्मेन्ट स्कुलमा पढेको क्यान्डिडेट्स नभएमा वा सिट पुरा नभएमा त्यो सिट चाहिँ प्राइभेट स्कुलमा पढेको रिजर्भेसन क्यान्डिडेटलाई एलोकेट गरिन्छ र रिजर्भेसन सिट फरेन सिट खाली भएमा त्यो सिट स्वत ओपन क्याटेगोरीमा जान्छ। यो चाहिँ सबै ब्याचलर लेभलहरूको लागि हो एमइसीले छुट्याएको। नर्सिङमा ब्याचलर लेभलमा तीनवटा फिल्डमा छुट्याएको छ, बिएनएस, अर्को भनेको बीएससी नर्सिङ र अर्को भनेको चाहिँ ब्याचलर अफ मिडवाइफरी। तिनैवटाको सिट एलोकेसन चाहिँ फरक छ। फर्स्टमा कुरा गरौँ ब्याचलर अफ नर्सिङ साइन्स यानि कि बिएनएस, जुन चाहिँ पिसिएल नर्सिङ पछि गरिन्छ। र अब यसको टोटल सिट्स भनेको 1355 छ, जसमा ओपन 566 भनेको चाहिँ 42% हुन्छ र फरेनर सिट 315 यानि कि 24% रहेको छ। त्यसमा पनि अब रिजर्भेसन सिट कसरी छुट्याएको छ नेपाल आर्मी फ्यामिलीमा अघि पनि भनेको छ, जम्मा जम्मी 40वटा सिट छ, जसमा 49% चाहिँ आर्मी फ्यामिलीलाई जान्छ, त्यो भनेको 20 सिट्स हो। 51% यानि कि 20 सिट्स नै हुन्छ, त्यसको 75% चाहिँ स्कलरसिप जुन चाहिँ 15 सिट्स हो।
र रहेको चाहिँ अब 25% यानि कि 5 सिट्स चाहिँ ओपन सिटमा जान्छ। यो चाहिँ बिएनएस को लागि हो। अब हामी टोटल स्कलरसिप इन बिएनएस को कुरा गरौँ। यसको लागि चाहिँ छुट्याउनको लागि टोटल सिट कति छ त्यसमा चाहिँ अब open, foreign plus army seat घटाउनु पर्यो र अब यसरी घटाउँदाखेरि चाहिँ 1355 माइनस 566 प्लस 315 प्लस 20 जुन आर्मी सिट हो त्यसमा चाहिँ 452 आउँछ। तर एउटा सिट चाहिँ मिसिङ सोर्स छ। यो चाहिँ हामीले जति धेरै खोज्दा पनि भेटिएन, किनभने एमइसीले चाहिँ स्कलरसिप पब्लिस जुन गरेको छ त्यसमा चाहिँ टोटल सिट भनेर बिएनएस को लागि 453 वटा छुट्याएको छ। अब त्यही भएर 453 स्कलरसिपलाई 100% को रूपमा लिँदाखेरि स्कलरसिप चाहिँ एमइसीको अनुसारले दुईटा क्याटेगोराइज गरेको छ, एउटा ओपन स्कलरसिप र अर्को रिजर्भेसन स्कलरसिप। ओपन स्कलरसिपमा 55% अफ 453 जुन चाहिँ क्यालकुलेट गर्दा 249 सिट्स हुन्छ भने अब रिजर्भेसनमा 45% अफ 453 जुन चाहिँ क्यालकुलेट गर्दा 204 सिट्स हुन्छ। यसरी चाहिँ स्कलरसिप कोटाहरू छुट्याएको छ बिएनएसमा। रिटोटलिङ पछि कुन विषयमा कति सिट छ, कलेजलाई कसरी कोटा सिट छुट्याएको छ भन्ने विस्तृत जानकारी म्याचिङ हुनु अघि नै एमइसीले पब्लिस गर्नेछ। यो चाहिँ 76-77 को मास्टर लेभलको स्याम्पल हो। यसरी नै क्लियरिफाई गरेर सिट कोटाहरू छुट्याइनेछ। अगाडि नै एमइसीले टोटल सिट चाहिँ पब्लिस पनि गरिसकेको छ। हामीले एमइसीद्वारा पब्लिस गरेको डाटालाई वर्कआउट गरेर निकालेको एस्टिमेटेड बिएनएस सिट हो। यसमा फेरबदल हुन सक्नेछ, जसमा बिएनएस को लागि 35 वटा कलेज छुट्याएको छ। अब फर्स्टमा एमएनसी को कुरा गरौँ। महाराजगञ्ज नर्सिङ क्याम्पसमा टोटल सिट 50 छ, जसमा ओपन पेइङ सिट 21 छ, फरेनमा 12 सिट छ। यदि त्यो फरेन सिट अनयुज्ड भएमा 33 जनाले ओपन क्याटेगोरीबाट पाउनुहुनेछ। टोटल स्कलरसिप 17 वटा छ, जसमा ओपन 9 जुन चाहिँ ओपन क्यान्डिडेट्सको एक्जामको मार्किङ अनुसार हुनेछ र रिजर्भेसनमा 8 वटा सिट छ, जसमा फिमेललाई 3टा, जनजातिलाई एउटा, मधेसीलाई एउटा, दलितलाई एउटा, खस आर्यलाई एउटा। यसो गर्दाखेरि एउटा सिट बाँकी हुन्छ, जुन चाहिँ अब थारू, मुस्लिम, पिछडिएका क्षेत्रका, द्वन्द्व पीडित, अपाङ्गतालाई यो रहेको छ। अब यसरी त एउटा सिट त यतिजनालाई बाँड्न सकिँदैन, त्यो भएर उनीहरूको हिसाब गर्दाखेरि 0.5 भन्दा कम आउँछ। त्यही भएर डिसिसन चाहिँ एमइसीको डिसिसन अनुसार हुन्छ र कलेज छुट्याइनेछ र वञ्चित भएको कोटालाई अर्को वर्ष त्यो सिटको नम्बरलाई त्यही कोटाको सिटमा एड गरेर रोटेसन वाइज दिनेछ। 35 वटा कलेजेसहरू बिएनएस को लागि छुट्याएको छ, जसको सिट यहाँ दिएको छ, तर यसको अनुसार नहुन पनि सक्छ, अलिकति तलमाथि हुन सक्छ। जसमा अरू कलेजेसहरू NAMS, Lalitpur, KUSMS, Chitwan medical college, Nobel medical, Purvanchal, पुकमास, Koshi health and science, Janaki medical college, Madhesh academy, Bharatpur hospital nursing campus, Shri medical and technical campus, BP Koirala memorial cancer, Kathmandu medical college, Everest college of nursing, innovative, Kantipur, model school of nursing, Nagarik college, Narbik institution, Om health campus, Manmohan memorial रहेको छ। यसमा पनि 40 वटा सिट तोकिएको छ र साथसाथै हेर्न पनि सक्नुहुनेछ तपाईहरुले कसरी सिट छुट्याएको छ भनेर। अर्को भनेको नेपाल आर्मी, जसको चाहिँ सिट अलिकति तलमाथि छ, Nobel college, Alka hospital, Asian foundation, BNB medical, JF institution, Gandaki medical college, UCMS, Karnali academy र फेरि थप भनेको चाहिँ Biratnagar nursing campus, Nepalgunj nursing campus, Birgunj nursing campus, Pokhara nursing campus. Total seat चाहिँ 1355 वटा छुट्याएको छ। अहिले यो प्रेजेन्ट गरेको 35 वटा कलेजेसमा टोटल सिट जति एलोकेट गरेको छ एमइसीले 1355, त्यति चाहिँ पुग्दैन, कम छ। त्यही भएर चाहिँ यसमा थप हुन सक्ने सम्भावना धेरै छ। त्यसपछि ब्याचलर इन मिडवाइफरी छ, जुन चाहिँ पिसिएल सकेपछि गर्न मिल्छ। यसमा टोटल सिट 70 छ र ओपन सिट चाहिँ यसमा 18 छ, 26%। फरेन सिट भनेको यसमा 12, 8% छ। टोटल स्कलरसिप भनेको 40 सिट्स, 28%, जसमा ओपन स्कलरसिप 22 सिट्स यानि कि 55% अफ 40 र रिजर्भेसन भनेको 18 सिट्स रहेको छ। 18वटा रिजर्भेसनमा पनि क्याटेगोराइज गरेको छ, जसमा चाहिँ फिमेललाई भनेको 33% यानि कि 6 सिट्स, खस आर्यलाई 3 सिट्स, जनजाति आदिवासीलाई 3 सिट्स, मधेसीलाई 2 सिट्स, दलित थारू पिछडेको क्षेत्र अपाङ्ग द्वन्द्व पीडितलाई 4 सिट्स छ, जुन चाहिँ एक एकवटा दिन नमिलेको कारणले एमइसीले क्याटेगोराइज गर्नेछ।
त्यसपछि बीएससी नर्सिङलाई छुट्याएको सिट्सहरू टोटल सिट्स 1240, जसमा ओपन सिट्स 535 43% र फरेन सिट 333 43% र नेपाल आर्मी फ्यामिलीमा जुन 40 सिट्सको 51% गर्दा 20 सिट्स हुन्छ नेपाल आर्मी फ्यामिलीको लागि। बीएससी नर्सिङको लागि टोटल स्कलरसिप सिट्स भनेको 352वटा रहेको छ, जुन चाहिँ एमइसीले पब्लिस गरे अनुसार छ र त्यसमा पनि ओपन स्कलरसिप 229 सिट्स छ भने रिजर्भेसन स्कलरसिप 158 सिट्स रहेको छ। बीएससी नर्सिङ भएको कलेजहरूको लागि चाहिँ आर्मी कलेज बाहेकको कुरा ओपन सिट्स भनेको 43%, फरेन सिट्स भनेको 27%, स्कलरसिप सिट्स भनेको 30% रहेको छ। अब रिजर्भेसन स्कलरसिप जुन छ 158 सिट्स, त्यसमा पनि फिमेललाई 52, खस आर्य 27, जनजातिलाई 24 सिट्स, मधेसीलाई 19 सिट्स, दलितलाई 14 सिट्स, थारूलाई 6 सिट्स, पिछडिएका क्षेत्रको लागि 6 सिट्स, अपाङ्गलाई 3 सिट्स र द्वन्द्व पीडितलाई चाहिँ 3 सिट रहेको छ र साथसाथै मुस्लिमलाई 3 सिट्स छ। र 1 सिटभन्दा कम हुने यो रिजर्भेसन कोटालाई चाहिँ एमइसीले छुट्याउनेछन् मिलाएर एकोर्डिङ टु स्कोर र रोटेसन वाइज। र कलेजहरू रहेको छ मिडवाइफीको लागि बिपिकेएचएस, जसमा टोटल सिट 20, न्याम्स वीरमा 20 अनि केयु स्कुल अफ साइन्स धुलीखेलमा 20, कर्णाली एकाडेमीमा 10 सिट रहेको छ। जम्मा जम्मी टोटल गरेर 70 छ। त्यसपछि बीएससी नर्सिङ, जसमा टोटल सिट्स भनेको 1240, open seats 535 43%, foreign seats भनेको 333 43%। साथसाथै नेपाल आर्मी कलेजको लागि छुट्याएको 40 सिट्सको 20 सिट्स चाहिँ नेपाल आर्मी फ्यामिलीको लागि हुन्छ र टोटल स्कलरसिप सिट्स भन्दाखेरि चाहिँ 352वटा हुन्छ, जुन चाहिँ एमइसीले पब्लिस गरेको अनुसार 352 सिट्स नै रहेको छ, जसमध्ये ओपन स्कलरसिप 229 सिट्स र रिजर्भेसन स्कलरसिप 158 सिट्स रहेको छ। बीएससी नर्सिङको लागि एभ्री कलेजमा कसरी छुट्याएको छ भन्दाखेरि आर्मी कलेज बाहेक चाहिँ open seat 43%, foreign seat 27%, scholarship seats 30%। छुट्याएको 158 रिजर्भेसन सिटमध्ये फिमेललाई 52 सिट्स, खस आर्यलाई 27 सिट, जनजातिलाई 24 सिट, मधेसीलाई 19 सिट्स, दलितलाई 14 सिट्स अनि थारूलाई 6 सिट्स, पिछडिएको क्षेत्रको लागि 6 सिट्स, अपाङ्गतालाई 3 सिट्स, द्वन्द्व पीडितलाई 3 सिट्स र मुस्लिमलाई 3 सिट्स रहेको छ। बीएससी नर्सिङको लागि टोटल 38वटा कलेजहरू छुट्याएको छ। एमइसीले फाइनल सिट पब्लिस गर्न अझै पनि बाँकी छ। अब यो 38वटा कलेजमा एउटा भनेको Maharajganj nursing campus total seats 40वटा छ भने अब त्यसको लागि ओपनमा 17, फरेनमा 11, टोटल स्कलरसिप 12 र अब त्यसमा पनि स्कलरसिपमा पनि ओपन स्कलरसिप 7 र अनि त्यसपछि रिजर्भेसनमा 5 छ। अरू कलेजहरू भनेको Lalitpur nursing campus, Dhulikhel, Biratnagar medical college अनि नोबल मेडिकल कलेज, हाम्रो school of nursing, Pukmas, BPKHS Janaki medical college, Madhesh institution, national medical college, college of medical science, Shri medical and technical college, Chitwan medical college, Narayani सामुदायिक hospital, Kathmandu medical college, Everest college of nursing, Kantipur academy of health science, Kathmandu model hospital, Nagarik college of health science, Narbik institution of nursing education, Om health campus, Manmohan Nepal army campus, Noble college, बनेपाको Skir memorial hospital, Asian foundation, BNB medical institution, Manipal college of medical science, Gandaki medical college, Nepalgunj medical college, Lumbini medical college, UCMS अनि अरू पनि थप भनेको चाहिँ Biratnagar nursing campus, Nepalgunj nursing campus, Birgunj nursing campus र पोखरा नर्सिङ क्याम्पस छ। टोटल सिट्स भनेको 1240 छ भने त्यसमा ओपन 535 छ। कोटा वाइज फाइनलाइज सिट चाहिँ एमइसीले फेरि पनि म्याचिङभन्दा अगाडि पब्लिस गर्नेछ। एमबिबिएसमा टोटल सिट 1835 भए तापनि यसमा चाहिँ थप गर्ने प्लानहरू छ र कलेजहरू पनि फेरि एड भइरहेछ, जसमा अब ओपन सिट्स भनेको 829 45%, foreigner seat 540 29% र नेपाल आर्मी फ्यामिलीको लागि चाहिँ 100 सिट्समा 51% 51 सिट्स र टोटल स्कलरसिप सिट्स भनेको 415 प्लस 2 मिसिङ सोर्स छ, जुन चाहिँ अब एमइसीले चाहिँ 470 निकालेको छ, जुन चाहिँ probably due to round off पनि हुनसक्छ यो 2 मिसिङ सिट्स भएको। र अब 470लाई नै 100% लिँदा open scholarship 229 seats, reservation भनेको 188। त्यही भएर हरेक कलेजको लागि open seat 45%, foreign seat 29% र स्कलरसिप 26% छ। यो एउटा बेसलाइन डाटा मात्र हो। एमइसीले कलेज थप गर्ने भएको कारणले चाहिँ अब फेरि एक्ज्याक्ट सिट्सको लागि चाहिँ म्याचिङभन्दा अगाडि पब्लिस गर्नेछ, त्यही भएर अपडेट भइराख्नु होला।
अब एडमिसन हुनुभन्दाको प्रोसेसहरू, नम्बर 1मा अनलाइन प्रायोरिटी सेटअप, नम्बर 2मा matching, then after matching pre nomination हुन्छ जसलाई पूर्व मनोनयन पनि भनिन्छ, अनि त्यसपछि नोमिनेसन हुन्छ, सेलेक्सन जस्तै हो नोमिनेसन भनेको, र त्यसपछि चाहिँ एडमिसन हुन्छ जसमा भर्ना र कबुलियतनामा हुन्छ। अब हामी यो प्रोसेसको चाहिँ डिटेल्स भन्न गइरहेको छौँ।
Online priority setup, self online priority form fill up गर्नको लागि एमइसीद्वारा नोटिस पब्लिस हुन्छ। त्यो नोटिस चाहिँ ओपन, स्कलरसिप, फरेन सबैको लागि चाहिँ फरक फरक हुन्छ र फर्स्टमा स्कलरसिप र फरेनको लागि म्याचिङ हुन्छ। त्यसको लागि हामीले प्रायोरिटी फर्म फिलअप गर्नुपर्छ। त्यो स्कलरसिप कोटामा प्रायोरिटी फिलअप नगर्ने व्यक्ति त्यस कोटाको म्याचिङबाट बाहिरिनेछ। फर इक्जाम्पल, स्कलरसिप कोटाको म्याचिङको प्रायोरिटी फर्म फिलअप नगरेमा त्यो कोटाको म्याचिङमा पर्नुहुन्न र पछि ओपन कोटामा जानुपर्नेछ। सो यो प्रोसेस चाहिँ सबै पास भएको क्यान्डिडेटहरूले चाहिँ पुरा गर्नुहोला। त्यस्तै गरेर प्रायोरिटी सेटअप गर्दा हामीले 1देखि 25वटा कलेजसम्म चाहिँ प्रायोरिटी सेटअप गर्न सकिन्छ र एमइसीले फाइनल्ली प्रायोरिटी सेटअप अनुसार ओपन, स्कलरसिप र रिजर्भेसनको चाहिँ लिस्टहरू तयार गर्छ र त्यसपछि सिट डिस्ट्रिब्युसन र म्याचिङको प्रोसेस रहेको छ। त्यसमा फर्स्ट म्याचिङ फरेनर सिट र स्कलरसिप सिटमा हुन्छ। Matching according to merit list र प्रायोरिटी सेटअप हुन्छ। धेरै समूहमा नोमिनेट भएका क्यान्डिडेटहरू जुन कोटाबाट first priority college subject meet हुन्छ सो अनुसार सेलेक्सन हुन्छ। माथिल्लो योग्यता क्रम रहेकाले प्रायोरिटी फिल नगरेको भएमा पछाडिको विद्यार्थीको म्याचिङ हुनेछ। इक्जाम्पलको रूपमा कुनै एकजना ए क्यान्डिडेट ओपनमा चाहिँ 40 स्थानमा हुनुहुन्छ, त्यसै गरेर महिलामा फिफ्थ नम्बरमा हुनुहुन्छ र दलितमा थर्ड नम्बरमा हुनुहुन्छ भने उहाँको जुन यो कोटाहरूमध्ये जुनमा उहाँको प्रायोरिटी मिट हुन्छ उहाँ त्यसबाट सेलेक्ट हुनुहुन्छ र सेलेक्ट भएर उहाँ एउटै नै कलेजमा पढ्नुभयो भने उहाँलाई कुन कोटाबाट सिफारिस गर्ने त भन्ने कुरामा चाहिँ यदि खुल्लाको टोटल क्यान्डिडेटको नम्बर चाहिँ 200 छ, महिलाको टोटल क्यान्डिडेटको नम्बर 100 छ र दलित जम्मा 50 हुनुहुन्छ भने सबैभन्दा कम क्यान्डिडेटको सङ्ख्या रहेको दलितबाट चाहिँ उहाँको सिफारिस हुनेछ। एउटै कलेज सिफारिस हुने परिस्थितिमा भने जुन कोटामा मेरिट लिस्टमा विद्यार्थी सङ्ख्या कम छ निजलाई सो कोटाबाट सिफारिस गरिनेछ। त्यसपछि रहेको छ प्रिनोमिनेसन। एमइसीले प्रिनोमिनेसन पूर्व मनोनयन गर्नेछ। खुलातर्फ तथा कोटातर्फको मेरिट लिस्ट अनुसार सो सूचना वेबसाइटमा हुनेछ। आवश्यक कागजात र पुरा गर्नुपर्ने प्रक्रिया र शर्त पनि त्यस वेबसाइटमा हुनेछ। 3 दिनसम्म भित्रमा मनोनयनमा भएका सिट वा सिटका आधारमा विद्यार्थीले एक सिट चयन गर्नुपर्नेछ। 3 भित्र सिटको जानकारी नगराएमा पूर्व मनोनयनको निर्णय अन्तिम हुनेछ। असमर्थताको जानकारी गराएमा सोभन्दा पछाडि वैकल्पिकको म्याचिङ हुनेछ। असमर्थता जनाएमा विद्यार्थीले सो सिट बाहेक अन्य कलेज वा अन्य सिटमा पेइङको कोटामा म्याचिङमा सहभागी हुन सक्नुहुनेछ। प्रिनोमिनेसनमा हजुरले जुन कलेज फिक्स गरेर पठाउनु भएको छ त्यो सिटमा नै, त्यो कलेजमा नै हजुरको फाइनल नोमिनेसन चाहिँ हुनेछ र अन्तिम भनेको एडमिसनको प्रोसेस रहेको छ र एडमिसन गर्ने बेलामा हजुरले कबुलियतनामा पनि गर्नुपर्ने हुनसक्छ। र लास्टमा पर्नुभएको क्यान्डिडेटहरू पनि नआत्तिनु होला। हजुरहरूलाई चाहिँ मेरो सजेसन भनेको हरेक पटक चाहिँ हजुरले एमइसीको वेबसाइटहरू चेक गर्ने र नोटिस हेर्ने पनि काम गरिराख्नु होला। र अर्को लास्ट कुरा भनेको यदि कुनै पनि सिटहरूमा चाहिँ यदि सिट खाली गएमा फेरि पनि रिम्याचिङ हुनेछ र सो यसको लागि पनि हजुरहरूले नोटिसहरू र वेबसाइटहरू चाहिँ चेक गरिराख्नु होला।
सबैजनालाई आगामी दिनको लागि बेस्ट विशेष र यो हामीले गरेको रिसर्चमा चाहिँ कति कुराहरू थप्नु पनि पर्ने हुनसक्छ, त्यही भएर आफ्नो क्वेरिज र भ्यालुएबल सजेसन्सहरू चाहिँ दिनुहोला र कृपया गरेर यो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching.